सोरठी नाच सल्यानको पहिचान हो। निकै लोकप्रिय मानिने यो नाचमा केटा मान्छे केटीको पहिरनमा नाचेर आफ्नो संस्कृति र कला प्रदर्शन गर्छन्। मारुनी, पुरुसुङे, मादलेको बेजोड प्रस्तुतिले जो कोहीको पनि मन लोभिन्छ। नेपाली संस्कृति र मौलिकता पछिल्लो समय युवा पुस्ताले चासो नदिए पनि बुढापाकाले नै यसको मौलिकता धानिरहेका छन्।
सल्यानको सोरठी नाचका यी दुईजना मारुनी र एकजना पुरुषिङ्गेले धेरैको मन लोभ्याउँछन्। केटा मान्छे नै केटीको पहिरनका मारुनी, घाँगर, चोली, धरो, रुमाल, गाउँघरतिर पाइने वनस्पति केतुकीको कपाल, चुरा, पोती र टीकामा सजिएर पुरुषिङ्गेले दौरा सुरुवाल, इष्टकोट, कम्पने माला र शिरमा सेली पहिरिएर नाच्दा सबैलाई नाचौँ नाचौँ जस्तो लाग्छ।
यो कला हो, कृष्ण भगवानले अघि गर्दै आएको कृष्ण चरित्र यो, किनभने नछोरौँ निछोरो हुन्छ। अहिले यहाँ हामीले नाच ल्यायौँ अनि सबै विद्यार्थी सबै एकदम होइन सबले यताउता रम्चायौँ, रमाइलो भयो।
सोरठी नाच विशेष गरी दशैं, तिहार, मेला पर्व, विवाह, पूजा, महोत्सवमा नाचिने गरिन्छ। दिनभरको थकान मेट्न र मनको भावना पोख्न सोरठी नृत्य गर्ने गरिन्छ। समाजमा सानो ठुलो, जातभात, धनी गरिब नछुट्याई सबै मिलेर गाइने र नाचिने सोरठी नाचले सामाजिक सद्भाव र एकतालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ।
केटा कोही जागिरे भइया, कोही विदेशी भइया, उनी नजाने भए, किनभने हामी अलि त बुढाहरू छौँ र किनभने सोरठी गाउँको किन चलित हो, किन छोडौँ भन्ने हामीले यसैमा झुरिया छौँ हामी।
देवी देवता र पौराणिक घटना तथा कथामा आधारित रहेर सोरठी गाउने गरिन्छ। गीतमा मानिसका दुःख, वेदना, समस्या लगायत चाडबाडको शुभकामनालाई पनि लयबद्ध रूपमा प्रस्तुत गर्ने चलन छ। केही वर्ष यता भने यस्ता मौलिक कला लोप हुँदै गएको छ।
आउने पुस्ताहरूलाई पनि अब सिकाउने वातावरण स्थानीय तह, प्रदेश, केन्द्रले मिलाइदिनु पर्यो।
नेपाली मौलिक कला संस्कृति लोप हुन नदिन स्थानीय तहले चासो लिने कि? कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।